डडेल्धुराको अमरगढी नगरपालिका वडा नम्बर 5 मा रहेको एक यस्तो विद्यालय जहाँ निजी विद्यालय छोडेर सरकारी विद्यालयमा अभिभावकहरूको विद्यार्थीहरूको अहिले निकै नै आकर्षण बढेको छ। पछिल्लो समयमा डडेल्धुरामा रहेको महेन्द्र माध्यमिक विद्यालयले शैक्षिक क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि आफ्नो बेग्लै पहिचान बनाएको छ। विद्यालयले संस्कारयुक्त गुणस्तरीय शिक्षा भन्ने मूल नाराको साथमा अहिले व्यापक रूपमा आफ्नो शैक्षिक गुणस्तरीयतालाई अगाडि बढाइरहेको छ। विद्यालयमा प्रोजेक्टरबाट प्रत्येक कक्षाहरू सञ्चालन भइरहेका छन्। सुरक्षाको हिसाबले सीसीटीभी क्यामेराहरू जडित छन्। अहिले उक्त विद्यालयमा 12 देखि 1500 विद्यार्थीहरू अहिले त्यहाँ प्रत्येक दिन अध्ययन गरिराख्नु भएको छ। यसको विषयमा थप जानकारी दिनुहुँदै यस विद्यालयका अध्यक्ष हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँको यो भनाइ सुनौ।
अहिले हामी महेन्द्र माध्यमिक विद्यालय खलङ्गा डडेल्धुरामा छौँ र शैक्षिक क्षेत्रमा आफ्नो बेग्लै पहिचान बनाउन सफल रहेको यस स्कुलका अध्यक्षज्यूसँग हामी चाहिँ केही स्कुलको विषयमा कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो महेन्द्र माध्यमिक विद्यालय डडेल्धुरा जिल्लाको मुटुमा अवस्थित रहेको छ, ऐतिहासिक यो चाहिँ हाम्रो विद्यालय पनि हो। के कसरी यहाँले काम गरिराख्नु भएको छ?
अमरगढी नगरपालिका वडा नम्बर 5 स्थित यो महेन्द्र माध्यमिक विद्यालय अलगै महत्त्व राख्दछ। यो सदरमुकाममा रहेको विद्यालय पनि हो, धेरै पुरानो विद्यालय पनि रहेको यो विद्यालय म पनि यसै विद्यालयमा अध्ययन गरेको विद्यार्थी हुँ र अध्ययन गर्दै गर्दा जब एसएलसीको इक्जाम भयो, यो जिल्लामा जम्मा 3-4वटा हाई स्कुल मात्रै थिए। यो 3-4वटा हाई स्कुल मध्येबाट यो महेन्द्र माविबाट म एकजना मात्र यो 4वटा हाई स्कुल मध्येबाट म सिङ्गल पास हुने विद्यार्थी हुँ म। भनेपछि अब यो विद्यालय तपाईँको त्यस बेलाका भौतिक संरचनाहरू, यो विद्यालयमा हाम्रो पसिना पनि बगेको छ, मेहनत लागेको छ। यो विद्यालयहरू बनाउँदाखेरि सारा चाहिँ हामीले यो तेलेको लेखबाट बाँसा भयो, तपाईँको सरा बोकेर यो विद्यालय बनाएर त्यसरी हामीले अध्ययन गरेको अवस्था हो। र अहिले अब यो अहिलेको समयमा आउँदै गर्दा यो विद्यालयले फड्को मारिरहेको छ। भौतिक संरचना लगायत विद्यार्थीहरूलाई पठन पाठनमा यसको गुणस्तरमा यो नेपालकै भन्ने हो भने नेपालकै विभिन्न पूर्वीय क्षेत्रबाट, मध्यपश्चिम क्षेत्रबाट सारा यो शैक्षिक भ्रमणमा गर्ने जति चाहिँ टिचरहरू बसका बसहरू आएर यहाँ यो अवलोकनको लागि यो विद्यालयमा आउने गरेका छन्। यो विद्यालयलाई नमुना विद्यालय बनाउनु पर्छ भनेर हामी व्यवस्थापन समिति पनि लागि परेका छौँ। र जुन जब हामी यो व्यवस्थापन समितिको म अध्यक्ष लगायत हाम्रा सदस्य साथीहरू जब हामी यो व्यवस्थापन समितिमा आयौँ, त्यसपछि योभन्दा पहिले त सायद म यो अमरगढी 5 को वडा अध्यक्ष पनि हुँ। यहाँ कसैले पनि एक रुपियाँ पनि वडाबाट पनि नहाल्ने गरेको रहेछ।
हजुर
जब म यो हाम्रो चाहिँ टिम बन्यो, व्यवस्थापन समितिको अध्यक्ष म भएँ, हाम्रो टिम बन्यो, व्यवस्थापन समिति हो।
हजुर
त्यसपछि मैले प्रत्येक वार्षिकमा 1 लाख रुपियाँ त नगद, जबकि वडाको बजेट सिलिङ 15 लाख, 12 लाख, 10 लाख छ अहिले होइन, भनेपछि 1 लाख निरन्तर रूपमा मैले यहाँ हाल्ने गरेको छु, एक नम्बर। त्यसपछि यो प्राङ्गण हेर्नुहोस्, यो प्राङ्गण मैले बनाउन लगाएको म आएपछि सहरी शासक आधारको 20 लाख रुपियाँ पहिलो पटक हालेको छु यसमा मैले यो प्राङ्गण बनाउनलाई, सिमेन्ट ब्लक राख्नको लागि।
हजुर हजुर।
त्यसपछि दोस्रो उसमा 10 लाख 30 ब्लक लगाएर यसलाई मैले यति सुन्दर बनाउने भूमिका मैले खेलेको छु।
यो स्ट्रक्चरहरू यहाँले जो देखाइराख्नु भएको छ, यो भइराखेको छ होइन, यो आफू पनि अध्ययन गर्नु भएको रहेछ यहाँ।
त्यसपछि अब हो,
त्यति बेला र अहिले यो फरक देख्दा कस्तो अनुभव हुन्छ यहाँलाई?
अब अहिले त टेक्निकल जमाना पनि हो होइन, सारा चाहिँ यो नवयुग पनि हो होइन, अब पुरा चाहिँ नेटका जमानाहरू छन्। अहिले विद्यार्थीहरू फरवार्ड भइसकेका छन् होइन, अब घरै बसेर पनि पढ्ने समय छ।
हजुर।
त्यस बेला हाम्रो समयमा कस्तो थियो भने तपाईँको चाहिँ जब हामी चाहिँ इक्जाम दिँदै गर्दा मैले भित्र एउटा चाहिँ कन्टरमा पिसाब गरेको छु, त्यस्तो कडाइको जमाना थियो त्यही बेला पढाइ। भनेपछि त्यही बेलाको पढाइ र अहिलेको पढाइमा अहिले चाहिँ अलिकति हल्को पढाइ छ होइन। त्यही बेला पढेको मलाई पुरा याद छ होइन। त्यो अहिलेका आइए बिए गरेकाहरू हामीले त्यही बेलाको एसएलसी गरेको मान्छेहरू स्तर एउटै एउटै छ पढाइमा।
बराबरै हुन्छ। अहिले नयाँ प्रविधिहरूको पनि कुरा गर्नुभयो यहाँले, के छ तपाईँहरू कसरी चाहिँ काम गरिराख्नु भएको छ, कसरी विद्यार्थीहरूलाई चाहिँ अध्यापन गरिराख्नु भएको छ, नयाँ टेक्नोलोजी के के छ?
अध्यापनको सन्दर्भमा सरहरू अब नयाँ नयाँ टेक्नोलोजीबाट चाहिँ उहाँहरूले पढाइराख्नु भएको छ होइन, एलइडी
मैले प्रोजेक्टरहरू पनि देखेँ क्लासभित्र छ सबै।
सब नयाँ टेक्नोलोजीबाट पढाइरहनु भएको छ।
हजुर
अब युग सुहाउँदो टिचर पनि हुनु पर्यो, युग सुहाउँदो शिक्षण पेसा पनि हुनु पर्यो, टिचर पनि हुनु पर्यो। र करिब करिब अहिले के अरे हाम्रो चाहिँ सुरेन्द्र सर अहिले यहाँको चाहिँ प्रधानाध्यापक हुनुहुन्छ, उहाँको टिम ले उहाँलाई सफल बनाउनु, यो स्कुललाई सफल पार्नको उहाँ टिम, सिङ्गो टिम लागेको छ।
हजुर
एकजना लिडरले मात्रै केही गर्न सक्दैन, जबकि उहाँसँग आबद्ध रहेका सम्पूर्ण टिचरहरूले आफ्नो चाहिँ तन मन धन दिएर उहाँहरूले काम गर्नुभएको छ, पढाइ गर्नुभयो।
हजुर,
मैले पनि भनेको छु सरहरू, यो अहिले स्कुल एकदम रेसियोमा अगाडि बढिरहेको छ, तपाईँहरूले समयको ख्याल नराख्नुहोला। आधा घन्टा 15 मिनट 10 मिनट अगाडि आउने पछाडि जाने होइन भनेपछि समय 10-20 मिनट आधा घन्टाको समयको ख्याल नगर्नुहोला, किनभने पढाइलाई विशेष महत्त्व दिएर तपाईँहरू अगाडि बढ्नुहोला भन्ने सुझाव दिएँ।
ध्यान दिनुहोस्। जस्तो अब स्थानीय सरकार पनि छ, प्रदेश सरकार, सङ्घीय सरकारमा पनि छ, एउटा अध्यक्ष भएको नाताले के छ बजेटका कुराहरूमा कुरा गरौँ। यो त नमुना विद्यालय पनि हो, यो पालि नमुना विद्यालयमा भयो कि भएन, के छ?
हो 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 कुरो त्यो किन भनेपछि अब नमुना विद्यालय बनाउने भनेर हामी लागि परेका हौँ, तथापि अब विविध कारणले गर्दा नमुना विद्यालय यसलाई पर्न सकेन।
हजुर,
यो कता डोटीतिर गर्न गयो,
किन पर्न सकेन? तपाईँहरूले त्यो नमुना विद्यालय पढाउनुको लागि जुन मापदण्ड छ त्यो पुरा नगरे हो,
पुरा हामीसँग सम्पूर्ण मापदण्ड पुरा छ, तर पनि अब नेपालको परिस्थिति यस्तै छ होइन, कसले कताबाट कहाँ लगेर अन्तै चाहिँ हालिदिएछ।
के भयो?
बनाउनु पर्ने यो हो, यो विद्यालय बन्यो भने यो सदरमुकामको विद्यालय हो, यो बन्यो भने यसको मेसेज होइन सबै ठाउँमा जाने हो। पहिले यो विद्यालय नमुना विद्यालय बन्नुपर्ने भन्ने मान्यता हाम्रो हो, तथापि हाम्रो मात्रै मेहनतले हुन सकेन, किनभने विविध कारणले गर्दा अन्यत्र पर्न गयो होइन। तथापि पनि हामी लागेकै छौँ।
के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, प्रदेश सरकार, सङ्घीय सरकारलाई यहाँको आग्रह के छ?
अब यो विद्यालय नमुना विद्यालय बनाऊ, शैक्षिक स्तरमा, गुणस्तरमा, भौतिक संरचनामा सम्पूर्ण कुराहरू यसलाई नमुना बनाऊ भन्ने मेरो स्थानीय सरकारसँग म वडाध्यक्ष पनि, म कार्यपालिका पनि यी कुराहरू राखेको छु मैले, र हाम्रो कार्यपालिका बोर्डमा पनि म यसलाई नमुना बनाऊ भन्ने मेरो चाहिँ उहाँहरूसँग आग्रह पनि मैले पटक पटक गर्ने गरेको छु।
हुन्छ, यहाँको समयको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्छ महेन्द्र माध्यमिक विद्यालय, जुन नमुनाको रूपमा चाहिँ डडेल्धुरा जिल्लामा रहेको छ, उहाँका प्रधानाध्यापक हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
के छ सर, अब यो विद्यालयमा म आफू पनि अध्ययन गरेको विद्यालय हो, म आफूले पनि आजभन्दा 20 वर्ष पहिला एसएलसी दिएको विद्यालय हो, सरले पनि मलाई चाहिँ अध्यापन गराउनु भएको थियो। अहिले फर्केर हेर्दा बडा रमाइलो लाग्छ, बडा खुसी लाग्छ विद्यालयको भौतिक संरचनादेखि लिएर शैक्षिक गुणस्तरका विषयहरूलाई लिएर सँगसँगै अन्य चाहिँ अहिले नयाँ टेक्नोलोजीका कुराहरू जोड्नु भएको छ। के भन्न चाहनुहुन्छ, कसरी चाहिँ यसलाई चाहिँ तपाईँ अगाडि बढाइराख्नु भएको छ?
अब यसमा दुई तिनवटा कुरा, पहिलो कुरा त अब शिक्षक, विद्यार्थी र अभिभावकको बिचमा जुन यो त्रिपक्षीय सम्बन्ध छ, त्यो सम्बन्ध बलियो भयो भने विद्यालय राम्रो हुन्छ।
हजुर हजुर हजुर
र यसमा हामीले शिक्षकलाई पनि म एउटा असल राम्रो विद्यालयमा पढाउँदैछु भन्ने गर्व गर्ने वातावरण, विद्यार्थीलाई पनि म राम्रो स्कुलमा पढ्दैछु भन्ने र अभिभावकलाई पनि मैले आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा पढाउँदैछु भन्ने त्यो गर्व गर्न लायकको वातावरण भयो भने अब यो शैक्षिक कुराहरूमा पनि, गतिविधिहरूमा पनि विद्यालयमा सुधार हुन्छ र त्यो अभियानमा हामी जुटेका छौँ।
हजुर।
र पछिल्लो चरणमा हामीले भौतिक पूर्वाधारदेखि लिएर यो शैक्षिक गुणस्तरलाई कसरी राम्रो बनाउने भन्नेमा हामीले ध्यान केन्द्रित गरेका छौँ। र अहिले शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि हामीले त्यो आइसिटी बेस्ड क्लासरुमहरू बनाउने र स्मार्ट क्लासरुम बनाउने र अबको 4-5 वर्षभित्रमा यो विद्यालयलाई पूर्ण रूपमा डिजिटल स्कुलको रूपमा रूपान्तरण गर्ने त्यो योजनामा हामीले लागेका छौँ।
के छ अहिले टेक्नोलोजी नयाँ नयाँ आइराखेको छ सर, होइन?
अहिले हामीले सबै क्लासरुममा प्रोजेक्टरहरू जडान गरेका छौँ र केही क्लासहरूमा हामीले स्मार्ट बोर्ड मार्फत पनि शिक्षण सिकाइ क्रियाकलापहरू सञ्चालन गरिरहेछौँ र त्यसले बच्चाहरूको पढाइमा एकदमै सन्तोषजनक अवस्थामा वृद्धि भइरहेछ र एकदमै राम्रो भइरहेछ।
कसरी पढाइ गराइराख्नु भएको? हजुर हजुर हजुर।
यसको प्रभाव चाहिँ एकदमै राम्रो छ र आगामी दिनमा हामीले सबै क्लासरुमलाई एकदमै वेल इक्विप्ड र टोटल हामीले आइसिटी बेस्ड टिचिङ लर्निङ प्रोसेसमा अगाडि बढाउनुपर्छ भन्ने अभियानमा हामी लागिरहेछौँ।
के छ सर अहिले टेक्नोलोजी, यो टेक्निकल सब्जेक्टहरू पनि पढाइ भइरहेको स्थिति छ, कति विद्यार्थी सङ्ख्या छन्, के के पढाइ भइरहेछ?
अब अहिले हाम्रो प्राविधिक धारातर्फ 9 देखि 12 सम्म इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ का कक्षाहरू सञ्चालनमा आएको छ।
हजुर
अब त्यस्तै 11-12 मा हाम्रो साइन्स स्ट्रिम पनि सञ्चालन छ। त्यस्तै अरू स्ट्रिमका पनि एजुकेसन, ह्युम्यानिटिज, म्यानेजमेन्ट, त्यो सबै स्ट्रिमको सब्जेक्टहरू हामी पठन पाठन गर्दै आइरहेछौँ। र भविष्यमा अलिकति विज्ञान र प्रविधि को विषयवस्तुलाई हामीले अलिकति त्यसमा फोकस गरेर अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। र त्यसपछि अर्को कुरा, हाम्रो शैक्षिक गुणस्तर सँगसँगै बालबालिकाहरूमा एउटा असल संस्कारको विकास गर्ने उद्देश्यले संस्कार सहितको गुणस्तरीय शिक्षामा हामीले जोड दिएका छौँ र हामीले नारा नै विगत 2-3 वर्षदेखि संस्कारयुक्त गुणस्तर शिक्षा हाम्रो प्रतिबद्धता भनेर त्यो नारा मार्फत हामीले विभिन्न गतिविधिहरू सञ्चालन गरिराखेका
गरिराख्नु। जस्तो चक मार्फत होइन, हामीले जब सरले सुरुवात गर्नुभयो चकमा कालो बोर्डमा लेखेर चाहिँ यहाँले चाहिँ शिक्षा प्रदान गर्नुहुन्थ्यो।
छौँ।
अहिले आएर हामी स्मार्ट बोर्डका कुराहरू गरिराखेका छौँ, प्रोजेक्टबाट चाहिँ नयाँ टेक्निकल कुराहरूलाई चाहिँ जोडेर विद्यार्थीलाई सिकाइ गरिराखेका छौँ। के अन्तर पाइराख्नु भएको छ? सिकाइ कस्तो पाउनुभयो विद्यार्थीहरूले र यहाँको अनुभव?
अलिक दुइटै कुरालाई अब चक, ब्ल्याकबोर्ड त्यो पहिलेको जुन पद्धति थियो त्यो त पूर्ण रूपमा हामीले हटाइसकेका छौँ।
त्यो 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 प्रविधि ठिक थियो त्यही बेला?
त्यसको ठाउँमा अब व्हाइट बोर्ड र मार्करको प्रयोग भयो।
हजुर
त्यसपछि अहिले आएर स्मार्ट बोर्ड प्रोजेक्टरहरूको हामीले प्रयोग गरेका छौँ। र अब व्हाइट बोर्ड र मार्कर अब कहिलेकाहीँ यो दुइटैलाई मिक्स गर्नुपर्छ। पूर्णतया डिजिटल उसमा गयो भने त्यसको पनि अब रिस्क त छ, बालबालिकाहरूमा अलिकति क्रिएटिभिटी नष्ट हुन्छ कि भन्ने चिन्ता पनि हुन्छ, त्यो सँगसँगै त्यसको नेगेटिभ इफेक्ट पनि पर्न सक्छ। त्यस कारण दुइटै कुरालाई हामीले ध्यान दिएर बच्चाहरूमा क्रिएटिभिटी पनि होस् र अलिकति यो अहिलेको पछिल्लो मोडर्न टेक्नोलोजीलाई पनि क्लासरुममा पुर्याउन सकियो भने अब यो सिकाइ अलिकति मजबुत होस्, अब कन्सेप्ट चाहिँ बच्चाहरूमा अलिकति राम्रो बनोस् भन्ने हिसाबले त्यसको सहारामा एकदमै सिकाइ चाहिँ पोजिटिभ रूपमा गइरहेछ।
हजुर,
त्यसको प्रभाव चाहिँ एकदमै राम्रो भइरहेछ।
जो नयाँ विद्यार्थीहरू चाहिँ भिजिराख्नु भएको छ,
टेक्नोलोजीको कुरा पनि भयो, त्यसको प्रयोग, त्योसँग त्यसको प्रयोगमा अभ्यस्त हुने, त्यसको बारेमा जानकारी प्राप्त हुने त्यो एकदमै राम्रो भइरहेछ, सिकाइ भइरहेछ।
सिकाइ भइरहेछ। जस्तो अब यो स्थानीय सरकार पनि छ, प्रदेश सरकारहरू हुनुहुन्छ, सङ्घीय सरकार छ, के छ सर त्यहाँबाट आउने बजेटका कुराहरू, विकासका कुराहरू भनौँ, भौतिक संरचनाहरू निर्माण गरिराख्नु भएको छ, कस्तो चाहिँ अवसर छ पाइराख्नु भएको छ, के भन्नु?
अब सहयोग अब फाटाफुट्टो सहयोग त नभएको होइन, सहयोग चाहिँ भइरहेछ र हाम्रो जुन विद्यार्थी सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेछ, अब त्यसको तुलनामा हाम्रो भौतिक पूर्वाधारहरू अब यो जनशक्ति स्रोतहरू एकदमै न्यून छ।
हजुर,
त्यस कारण हामी विद्यालयले आफैले पनि कतिपय कुराहरू अब जनशक्ति व्यवस्थापन गर्नु पर्यो, भौतिक पूर्वाधारहरू निर्माण गर्नु पर्यो। अब अहिले पनि हामीलाई 10-12वटा क्लासरुमको अभाव छ। अब त्यस कारण त्यो एनैकेन हामीले म्यानेज गरिरहेछौँ। अब टिनकै कटेराहरूमा पनि कक्षाहरू सञ्चालन गर्नुपर्ने, कहिलेकाहीँ त अब बसभित्र पनि सानो सानो क्लासहरू सञ्चालन गर्नुपर्ने त्यो अवस्थाबाट गुज्रिरहेछौँ। त्यस कारण हामीले अपेक्षा गरे अनुसारको सहयोग नभए तापनि अब सामान्यतया अलिकति सहयोग नभएको चाहिँ होइन, प्रदेशबाट पनि अब सङ्घीय सरकारबाट पनि र यहाँ स्थानीय तहबाट पनि अब जस्तो भौतिक पूर्वाधार विकासमा अलिकति भए पनि केही सहयोग त भएको छ, तर पर्याप्त मात्रामा त्यो भएको छैन, अपुगै छ। विद्यालयले अझै यो जुन हामीले नारा दिएका छौँ संस्कारयुक्त गुणस्तरीय शिक्षा र जुन अभिभावकको आकर्षण, बालबालिकाहरूको आकर्षणको केन्द्र बनाएको छ यो विद्यालय, अब त्यसको तुलनामा अब हामीसँग साधन स्रोतको एकदमै अभाव छ,
त्यो चाहिँ परिपूर्ति हुनु पर्यो।
त्यो परिपूर्ति हुनु पर्यो।
हस् हुन्छ, धन्यवाद सर समयको लागि।
ल ल, धन्यवाद।
Our school is well managed. I feel proud to be a student of this school, and I am now 14 years old, and the teachers here are friendly and they teaches us in a good manner and like that. I have been reading here since grade 6. I have experienced lot of things in this school, and our school is really well managed. The teachers here are friendly, and above all, my school is really nice, and every and each facilities and infrastructures are well managed here. The teachers here are also friendly, and they also make us feel like a family like that. Not that much. Our school is okay type, but if we have to say, then I think the teachers should also make different sections for different students. And I also think the water facility is well, but I think we need to improve a little.
धेरै नै राम्रो छ सर। यो टिचरहरू हामीलाई धेरै नै फ्रेन्डली छन् सर। अनि पढाइ पनि एकदमै राम्रो छ। अब यहाँ त्यो क्राउड थोडा बढी नै हुन्छ सर, त्यसैले अब यहाँ भिडभाड धेरै हुन्छ, लाइन व्यवस्थापन त्यस्तो त्यस्तो गर्नुपर्ने हुन्छ। सर हाम्रा धेरै राम्रा छन् सर। म धन्यवाद दिन चाहन्छु हाम्रो पढाइलाई सुधार दिनु हुन र धेरै हामीलाई सपोर्ट गरिदिनु हुन पनि धन्यवाद दिन चाहन्छु सर सरलाई।
बैजनाथ कापी मौराडामा हुन गइरहेको साइन्स एक्जिबिसनको लागि हामीले एउटा स्मार्ट सिटी बनाएका छौँ र फर्स्टमा चाहिँ हामीले यो इन्भाइरोमेन्टल क्लिनिङ रोबोट सिस्टम बनाएको छौँ, जो चाहिँ ब्याट्री र रोबोटबाट अपरेट हुन्छ। यसमा चाहिँ रोडहरूमा चाहिँ हामीले स्काई ब्रिज देख्न सक्छौँ, बिचमा चोक छ, साथै ट्राफिक लाइटहरू पनि छ, बिचमा जेब्रा क्रसिङ पनि छ र यो रोडहरू सबै चोकमा कनेक्टेड छन्। यहाँ हामीले चाहिँ ठाउँ ठाउँमा चाहिँ metal waste, biodegradable waste, paper waste र प्लास्टिक वेस्ट सबैको लागि अलग अलग डस्टबिन छुट्याइदिएका छौँ। साथै यहाँ इनर्जी उसको लागि चाहिँ हामीले सोलर प्यानलहरू जोडेका छौँ। हामीले चाहिँ पोल्युसन फ्री स्मार्ट सिटी बनाउनु भनेर यो सबै हामीहरू ई भेहिकलहरू देख्न सक्छौँ। यहाँ चाहिँ हाम्रो ग्रिन हाउस रहेको छ र उता चाहिँ हाम्रो म्याथमेटिकल पार्क रहेको छ, जसमा चाहिँ बच्चाहरूले खेल्दै रमाउँदै र उसमा समथिङ म्याथमेटिकलको कुराहरू लर्न गर्न सक्छन्। यता चाहिँ हाम्रो स्कुल छ। हाम्रो यो महेन्द्र मावि स्कुलको नमुना हो। यसमा पनि हामीहरूले महेन्द्र सेकेन्डरी स्कुलको पुरै इन्फ्रास्ट्रक्चर बनाएको छ। उता चाहिँ हाम्रो एउटा सेलफोनको टावर छ, साथै यहाँ स्ट्रिट लाइटहरू पनि छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।